ट्रेनिङ सेसनमा अवलोकन गर्नको लागि नेपाल रत्न आभूषण महासङ्घका महासचिव नीर बहादुर विश्वकर्माजी यहाँ पाल्नु भएको छ। सर आउनुभयो। त्यसै गरी राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्चबाट पनि पाल्नु भएको छ। त्यसै गरी कुमारपाटी जलखेल व्यापार सङ्घबाट पनि
चेम्बर अफ कमर्स।
ललितपुर चेम्बर अफ कमर्सबाट पुष्परत्न शाक्यजी पाल्नु भएको छ।
यो वास्ता सानो यो आजको कार्यक्रमको सानो
ललितपुर सुनचाँदी व्यवसाय सङ्घको आयोजनामा जुन यो 10 दिनको ट्रेनिङ जुन गोल्ड टेस्टर ट्रेनिङ सञ्चालन गरिरहनु भएको छ, आज यस सङ्घका अध्यक्षज्यू, यस सङ्घका सल्लाहकार सम्पूर्ण पदाधिकारीज्यू हाम्रो चेम्बरबाट आउनुभयो, त्यस्तै हाम्रो मञ्चको अध्यक्षज्यू र यस गोल्ड टेस्टरमा सहभागी हुने सम्पूर्ण उपस्थित ट्रेनर साथीहरू, के अरे सहभागी साथीहरू, सर्वप्रथम त आज यस संस्थाका अध्यक्ष हाम्रो सुबिन सरले जुन मलाई पनि आज यो ट्रेनिङमा तपाईँलाई आएर आउनु मौका दिनु भनेर निम्ता गर्नुभयो, यसको लागि म विशेष गरी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज जुन यो ललितपुर सुनचाँदी व्यवसाय सङ्घले धेरै महत्त्वपूर्ण ट्रेनिङहरू सञ्चालन गरिरहनु भएको छ, हामीले नजिकबाट हेरेका छौँ। आज व्यवसायलाई जस्तोसुकै समस्या पर्दा पनि उहाँले गरेको, यो संस्थाले गरेको योगदानप्रति हामी बाहिरबाट र हाम्रो महासङ्घले पनि एकदम नजिकबाट उहाँलाई निहालिरहेका छौँ र व्यवसायप्रति उहाँ आफू जिम्मेवारी हुनुहुन्छ, उत्तरदायित्व हुनुहुन्छ र व्यवसायलाई परेका हरेक समस्याहरूमा उहाँले सहयोग गर्नुहुन्छ। र आज धेरै कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा आज यो जुन अहिले अति आवश्यक जुन यो गोल्ड टेस्टर गर्ने आज जुन 10 दिनको ट्रेनिङ सञ्चालन गर्नुभयो, यो चाहिँ एकदम आवश्यक पनि हो। र अहिले व्यवसायले सुन व्यवसायी चाहिँ एकदम धेरै खोल्न आतुर हुन्छन्, तर सुन चिन्ने भन्ने कुरा चाहिँ कतिपयलाई थाहा हुँदैन, बाहिर त्यत्तिकै बाहिर देखेको भरमा चाहिँ जुन व्यवसाय सञ्चालन, त्यसले गर्दा धेरै व्यवसायहरू, धेरै कारिगरहरू चाहिँ अहिले र धेरै ग्राहकहरू ठगिन बाध्य भइरहेछन्। र यो अति आवश्यक हो। र यो चाहिँ विशेष गरी हाम्रो जुन सुन व्यवसाय गर्ने हुने साथीहरूले र हाम्रो कालीगढ साथीहरूले पनि यो ट्रेनर चाहिँ लिनु जरुरी छ र यो चाहिँ एकदम प्रभावकारी पनि छ र यसले महत्त्वपूर्ण चाहिँ र व्यवसायलाई ठुलो राहत पनि पुग्नेछ भन्ने मैले यसो महसुस पनि गरेँ। र हाम्रो जुन प्रशिक्षक हाम्रो पहिले महासचिव हुनुहुन्थ्यो, उपाध्यक्ष होइन अहिले उपाध्यक्षज्यूले चाहिँ हामीले हेऱ्यौँ राम्रो तरिकाले एकदम मिही ढङ्गले नक्कली सुन, सक्कली सुन, अहिले रोडियम लगायतका अहिलेको आधुनिक प्रविधिका सुनको जुन टेस्टरहरू उहाँले चाहिँ दिइरहनु भएको थियो, मैले राम्रोसँगले हेरेँ। यसको लागि पनि विशेष धन्यवाद। र यहाँले एकदम महत्त्वपूर्ण यो ट्रेनिङमा समय दिएर चाहिँ ध्यानपूर्वक चाहिँ यो ट्रेनिङमा उपलब्ध भएर र आफूले पनि चाहिँ ठगिनबाट जोगिनुहोस्। हामी नै आज हजुरबादेखिको हामीले गरेको व्यवसाय, तर हामी आफै कतिपय ठगिरहेका छौँ। अहिले सबै हाम्रो सुनमा हरेक कोणबाट चाहिँ यो दुई नम्बरी बढीभन्दा बढी चलिरहेको छ। यसको लागि पनि हामी सजग भएर व्यवसाय सञ्चालन र विशेष गरी फेरि पनि यो जुन ट्रेनिङ सञ्चालन गर्नुभयो यसको लागि विशेष गरी हार्दिक धन्यवाद सम्पूर्ण टिमलाई। र म फेरि पनि यहाँलाई चाहिँ विशेष हार्दिक हार्दिक धन्यवाद र सम्पूर्ण सहभागी साथीहरूलाई पनि 10 दिनको ट्रेनिङ चाहिँ एकदम महत्त्वपूर्ण तरिकाले ट्रेनिङ लिएर यसलाई चाहिँ भरपुर चाहिँ यसलाई प्रयोग गर्नुहोस्। यहाँलाई एकदम शुभकामना छ। हस्, धन्यवाद।
ल धन्यवाद। आज जुन चाहिँ ललितपुर सुन चाँदी व्यवसायी सङ्घले हिजो मात्रै बेलुका करिब करिब मलाई 9:30 बजे हाम्रो सुबिनजीले फोन गर्नुभएको थियो, आज यो ट्रेनिङ हुनेछ, एकचोटि हेर्न आउनुभयो, अलिकति हाम्रो ट्रेनर्सहरूलाई अलिकति मोटिभेट हुनसक्छ कि भनेर। ठिक छ भनेर मैले मेरो साथीहरूको हाम्रो ललितपुर च्याम्बरको एउटा वेबसाइट छ, त्यसमा साथीहरूलाई पनि राखेको थिएँ र आज एउटा अर्को मिटिङ पनि थियो, त्यसरी त्यहाँ गएर आउँछु भनेको छ। त्यसरी म त अलिकति ढिलो भए पनि टाइममा आइपुगेँ। सबभन्दा पहिले आजको यो जुन चाहिँ कार्यक्रमको जुन सभा सञ्चालन गरिरहेछन्, यो कार्यक्रम जुन सञ्चालन गरिरहेछन् ललितपुर सुन चाँदी व्यवसाय सङ्घका अध्यक्ष सुबिन बज्राचार्यजी, त्यस्तै हाम्रो यहाँ हुनुभएका विशेष व्यक्तिहरू र हाम्रो ललितपुर सुन चाँदी व्यवसाय सङ्घका पदाधिकारीहरू र यहाँ ट्रेनर्सहरू, जुन मैले सुनेको छु ट्रेनर्सहरू ललितपुर मात्र होइन, काठमाडौँ मात्र होइन, भक्तपुरसम्म बिहान 7:30 देखि हुने भनेको एउटा एकदमै लगनशील एउटा डेभोसेसन र एउटा मतलब डेडिकेटेड भएर गर्नुपर्ने काम हो। र वास्तवमा आज मैले भर्खर पनि अलिकति ढिलो भए पनि अलिकति केही त सुनेँ र जुन कुरा के छ भने व्यवसायीलाई त चाहिने नै हो र हामी जस्ता उपभोक्ता जुन चाहिँ व्यवसायी भएर पनि हामीलाई थाहा हुँदैन। कतिपय मैले थाहा छ, मेरो अब पहिले मङ्गलबजारमा घर थियो, त्यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा त्यो जुन चाहिँ अब के भन्छ त्यो मतलब चाहिँ सामान राख्ने जुन कोसारी चाहिँ भन्नु पऱ्यो अथवा चाहिँ जो कोषको सुन ढिटो राख्छ त्यसलाई नै ठगेर लगाइदियो त्यहाँ, त्यो सुन भनेर नक्कली सुन राखेर लगाइदियो।
जस्तो चाहिँ यो ब्याङ्कहरू पनि थुप्रै भएका छन् र वास्तवमा यी कुराहरू के छ भने यो कसरी अहिले त यति एउटा टेक्नोलोजी डेभलप भइसक्यो, सुन र नक्कली सुन र सक्कली सुन चाहिँ छुट्याउने गाह्रो। तपाईँले भर्खर हाम्रो भाइले बुझाउनु भयो र के छ भने यो 10 दिनको ट्रेनिङमा वास्तवमा यसले चाहिँ कमसेकम सूक्ष्म रूपमा हाम्रो व्यवसायलाई कमसेकम आँच नपाउने गरिकन कसै कसैले हामीले बेच्न आउला, हामीले किनेला, हामी आफै ठगेला, बादे कसैले झगडा गर्न आउलान्, यी विभिन्न कुराहरूलाई यावत कुराहरूलाई हामीले एकदम यो सूक्ष्म तरिकाले कसरी राम्रो गर्न सकिन्छ र कसरी राम्रो मतलब यो मतलब शुद्धता र अशुद्धता कसरी छुट्याउन सकिन्छ, यसले गर्न सकेको हुना एकदमै यो परिमार्जित रूपमा हामीले विकास हुन्छ र हाम्रो व्यवसाय पनि विकास हुन्छ। र प्लस चाहिँ के छ यो जुन अहिले आज त कम मात्र छन् र किनभने ठाउँ अनुसार पनि हुन्छन्, त यसलाई अलिकति मेरो विचारमा हाम्रो मैले सुबिनजी मैले देखिरहेको छु, उहाँ त एकदमै मोस्ट एक्टिभ, म भन्छु एकदमै हाम्रो पार्टनरको वस्तुको सङ्घहरूमध्येमा मोस्ट एक्टिभ नै, एकदम चुपलाएर बस्नै नसक्ने, केही न केही गरौँ भने जागरुक भइरहने र मैले देखिरहेको छु थुप्रै यस्ता ट्रेनिङहरू दिइ पनि रहेछ। र भविष्यमा उहाँ ललितपुर च्याम्बरलाई पनि उहाँसँग एउटा सहकार्य गरेर हामी पनि यस्तो तपाईँहरूसँग सहयोग गर्ने हामी प्रतिबद्धता व्यक्त पनि गर्छौँ। र त्यसैले मुख्य कुरा मैले भन्नु खोजेको के छ भने यो अब तपाईँले ललितपुर के भन्छ महानगरपालिका त्यसै विभिन्न जातीय संस्थासँग पनि सहकार्य गरेर काम गरिरहेछन् र यस्तै खालको तपाईँ गर्दै जानुहोस्, हाम्रो पनि शुभेच्छा छ र भविष्यमा हामी पनि गर्छौँ। र यो आजको जुन 10 दिनको जुन यो कार्यक्रमले तपाईँहरूको एकदम व्यवसायमा फलोस् फुलोस् र तपाईँहरूले गर्दा अरूलाई पनि यसले जानकारी गरोस् र यसले गर्दा के छ भने हाम्रो सुनको व्यवसायलाई जुन किसिमको नराम्रो नक्कली सुन बेच्छन् बा यस्तो भन्ने कुरा यसलाई पनि हामीले चाहिँ एउटा प्रकाश गर्न, अलिकति शुद्धता गर्न अथवा स्पष्ट गर्न पुर्याउँछ भन्ने विश्वास राख्दै पुनः एकपल्ट हाम्रो सुबिनजी र सुबिनजीको यहाँ पदाधिकारी सबैलाई मलाई यहाँ बोलाएर अब हेर्न पनि मौका पाएँ। यो मौका भने घरपट्टि पाउने पनि होइन र आफूले पनि थाहा पायो र यो केही बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। पुनः एकपल्ट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
ललितपुर सुन चाँदी व्यवसाय सङ्घ सुन चाँदी जाँचकीय क्षमता अभिवृद्धि कार्यक्रम र अध्यक्षज्यू, महासङ्घका नेपाल रत्न तथा आभूषण महासङ्घका महासचिवज्यू र यस ललितपुर सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ प्रशिक्षण प्राप्त गर्न आउनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। म नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको केन्द्रीय अध्यक्ष। र यो विषयमा सुबिनजीको कुरा गर्नुपर्दा त मैले जुन अस्ति एजिएममा पनि आएको थिएँ, म त्यहाँनिर वर्ष उहाँहरूले गर्नुभएको कार्यका कुराहरू मैले धेरै देखेर त्यो चिजबाट कति म आफै पनि यसरी बढ्नुपर्ने रहेछ, कार्यक्रमहरू यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले आफूले पनि सिक्न पाएको मैले अनुभूति गरेको छु। किनभनेदेखि उहाँलाई एउटा चाहिँ मेयर साहब जस्तो मान्छेले पनि एउटा ठुला ठुला कुराहरू चाहिँ हामी यसरी मिलेर काम गर्न सकिन्छ भन्दाखेरि एउटा सुन व्यवसाय चाहिँ हरेक कुरामा जोडिन सक्दो रहेछ भन्ने उदाहरण मैले त्यहाँबाट पनि प्राप्त गरेको छु। त्यो गर्दै गर्दा हामीहरू व्यवसाय गर्ने, अघि मास्टरज्यूले पनि भन्नुभयो, व्यवसाय गर्ने क्रममा हामी कति हुडीबाजीमा, अर्काको देखासेखीमा हामी व्यवसाय गरेर आउँछौँ, तर यथार्थ कुरा त्यो होइन। सुन भनेको एउटा यस्तो चिजसँग जोडिएको चिज हो, आर्थिक, हाम्रो कल्चर, हाम्रो अनेक नेवारी समुदाय चाहिँ हाम्रो मधेसी समुदाय, पहाडी समुदाय त सबैसँग जोडिएको छ र रिस्क पनि त्यति नै छ। त्यस कारणले गर्दाखेरि यो जुन कार्यक्रम राख्नुभएको छ यति सराहनीय। यो त यो कोठा अघि उहाँले पनि भन्नुभयो, यो कोठा त होइन, यस्ता दसौँवटा हल भरिने गरी एउटा देशव्यापी रूपमा गर्नुपर्ने कार्यक्रम जस्तो लाग्छ। तर म यो भन्दै गर्दा फेरि सबै उहाँले गर्नुपर्छ भन्ने होइन, यस्ता धेरै सङ्घहरू आबद्ध छन् महासङ्घसँग सङ्घहरू। त्यस कारणले ती सबै सङ्घहरूले यो सिकेर चाहिँ हाम्रो यो कार्यक्रमहरू राख्नु जरुरी छ। सबभन्दा पहिला कुरा के हो त भन्दाखेरि हाम्रो व्यवसायलाई कसरी जोगाउने होइन। व्यवसाय गर्नु मात्रै ठुलो कुरो होइन। व्यवसाय हामी ऋण खोजेर, धन खोजेर, झिलिमिली चाहिँ एउटा चाहिँ सोरुम बनाएर चाहिँ त्यहाँ हामी डेकोरेसन गरेर त्यहाँ लगानी गरेको हुनु, त्यो लगानी कसरी सुनिश्चितता गर्ने भन्ने चिजमा अहिले जुन उहाँहरूले चाहिँ फेरि एउटा अर्को खुसीको कुरा यो लाग्यो कि यही सङ्घभित्र आबद्ध ट्रेनर सरहरू हुनुहुन्छ, यति क्षमतावान भनेपछि अब उहाँहरूले दिनुभएको ट्रेनरमा आउनुभएका साथीहरू पनि त्यत्तिकै हुनुहुन्छ होला भोलिको दिनमा भन्ने आशा राखिरहेको छ। र के त भन्दाखेरि हामी लगानी गर्दै गर्छौँ, लगानी गर्ने क्रममा एउटा सानो अहिलेको हिसाबमा एक तोला ठग्यौँ भने हामी 3 लाख रुपियाँ ठगिन्छौँ, ज्याला जति सबै गरेर। त्यसो कारणले गर्दा गर्ने व्यवसाय मात्रै ठुलो कुरा होइन, सुरक्षित पनि कति रहने भन्ने कुरा हो। त्यसकारण सबैजनाले यो विषयलाई, यो ट्रेनिङलाई चाहिँ एकदमै दसैँ दिन अप्सन नभइकन प्राप्त गर्नुहुनेछ भन्ने लाग्छ र यही अनुसार सबै देशव्यापी रूपमा पनि हामी गर्नेछौँ भन्ने हामी यहाँलाई जानकारी गराउँछौँ। हस्, धन्यवाद। फेरि पनि सुबिनजीलाई धन्यवाद दिन चाहन्छु।
हो। तर के भयो, यो चाँदीको सामान छ, यो सुनको सामान छ, प्लेटेड गरेर जलप गरेर ल्याइएछ भने पत्ता कसरी लगाउने त है, पहिला हेर्नु होला अनि फेरि हामी आउँछौँ। डिजाइन कालीगरी बनाउने तरिकाहरू, जोडाइ गर्ने तरिकाहरू सेम, चेन त अलमोस्ट सेमै हुन्छ काम गर्ने तरिका है, बनाउने काम गर्ने तरिका सेम। अब फरक, अब यसमा वेट फरक, वेटमा धेरै नै फरक छ, यसमा साइज र वेटमा यसमा त धेरै फरक छ। तर अघि दिएको झुम्कामा वेटले गर्दाखेरि हामीलाई कन्फ्युजन आउँछ, बढी भएको सामान ठुलो लाग्नुपर्ने थियो। इमिटेसन गराएको भएदेखि, रङरोगन गराएर सुन जस्तै बनाएको भएदेखि के हुन्थ्यो भनेर त्यो फिल गरेर जानुहोस्। अहिले पहिलोदेखि यो चाँदी हो भनेर भन्नुहोस् है, त्यसलाई पहेँलोको पारेको भए के हुन्थ्यो। अब यो पेन्डेन्ट एउटा पठाएको छु हजुरले टिप्नुहोस् है, त्यो के हो यताबाट पठाइदिउँ, यो चेनलाई यो के हो भनेर टिप्नुहोस्। अहिले हामी नक्कली गहनाको पार्टमा छौँ। अब तपाईँको चाहिँ ज्ञानलाई अब हामीले बढीभन्दा बढी युज गर्ने प्रयासमा छौँ। हेर्नुहोस् तपाईँले के के अस्तिको विधि प्रविधि अनुसार के के टेस्ट गर्नुपर्ने हो याद गरेर हेर्नुहोस्। इमिटेसन ज्वेलरी सुन जस्तै, तर यसमा कन्फ्युज नहुनुहोस् है, मैले दिएको सामान जति सबै नक्कली भन्ने कन्फ्युज चाहिँ नगर्नुहोस् है, फेरि त्यसमा सक्कली पनि मैले हालेर पठाएको हुन सक्छ।
यो ब्याङ्गलको वेट एउटा टिप्नुहोस् है, 1 तोला 67 लाल छ तौलको हिसाबमा। तपाईँहरूलाई यो के लाग्छ त्यो टिप्नुहोस् है। 1 तोला 67 लाल छ यो सामान त सबै आएको छ नि। टिप्नु न टिप्नु। कपी थियो झुम्का त अघि सरले क्लियर नै भने हामी घोटो नपर्ला कि एउटा सुनको एउटा चाँदीको बनावट त्यस्तै
डिजाइनमा सेम छ, सबै सेम छ, वेट
पास हुँदै गएको छ है, पास
बनावट सेम
अलिकति बढी छ।
हुँदै गएको छ है।
पास हुनेछ।
यदि यो चाँदीकोमा सुनको जलप लगायो भए के हुन्थ्यो होला, कस्तो बन्थ्यो होला अन्दाज?
झुम्का र घोटो हेर्नु, एउटा चाँदीको एउटा सुनको सरले हेर्नु भएको छ। त्यसको फिनिसिङ हेर्नु, सुनको फिनिसिङ हेर्नु।
इमिटेसन ज्वेलरी है, सुन जस्तै बनाउन खोजिएको के के हुन सक्छ। हामीले 5 दिनसम्म सिकेको जानेको कुराहरूलाई आज प्रयोग गर्दै जानुहोस्। आजबाट यस्तै नै हामी प्र्याक्टिस गर्दै जाने हो। हेर्नुहोस् है, सुनको टप, ल हेर्नुहोस् है, सुनको टप आयो। के के फाइन्ड आउट गर्नुभयो त्यो सबै लेख्दै गर्नुहोस्।
पछि सिधैको घटाइदिएको होला। आता घोटाना न सिमटी के एसिड ट्यावन कि
सामानहरू पास गर्दै जानुस् है, सामानहरू पास गर्दै जानुहोस्।
एसिड ट्यावन साथ नु मखता म्या वेट आमला। आ ठो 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 चोलो दिली एसिड त लाछु मर्या भने नयाँ भने आना वो आइरन जस्तो नै आइरन वो गोल्ड नै
हजुर, दिमाग धेरै सामान छ, त्यही भएर जति सक्छ फास्ट गर्नुहोस्।
यो भएको हो, यो भएको हो, यो हेरिसक्नु।
सुनको
अरे
यतापट्टि दुईटा चेन छ सुनको।
सामान पास गर्नुहोस् है, कहाँ कहाँ पुग्यो हो पास गर्नुहोस्, चेक गर्नुहोस्, टिप्नुहोस्, तपाईँलाई के लाग्छ त्यो टिप्नुहोस्।
यो कति छ त अब ग्राम राखी 7.53 ग्राम्स है, गोल्डको। अब यो 8.65 ग्राम्स सिल्भरमा आधी हुनु पर्थ्यो भन्ने हाम्रो कन्सेप्ट थियो नि त्यति बेला, होइन?
अले घोटाया
अब यसले फेल खाइदियो कि फेरि
चे
वेटले चाहिँ फेल खायो। बढी भएको सामान हो भने यो पक्कै पनि सुन जस्तै हुनुपर्थ्यो, हेभी हुनुपर्थ्यो भन्ने भयो। यसलाई याद गर्नुहोस्, प्लेटिङ गरेर पहेँलो बनाएको भएदेखि के हुन्थ्यो त? सेतो भएर त थाहा भयो यो चाँदीको बनाएको भनेर, होइन? अब हाम्रो कन्फ्युजन कहाँ आयो त? वेटबाट हेर्दाखेरि पनि सामान नहुँदो रहेछ। अब हामीले हेर्नुपर्ने पार्ट कहाँ त? कम्पेरिटिभली हेर्नु पर्यो है। 1 ग्राममा कति पर्सेन्टसम्म चाहिँ बढी देखिएको छ त? डिफ्रेन्स आयो 1 ग्राम, पर्सेन्टेज कतिको मात्रामा ठुलो बनिएको छ, कतिको मात्रामा सामानहरू मोटो बनिएको छ, कतिको मात्रामा यो होइन अब यसलाई चाहिँ जोइन्ट्सहरू या कडीहरू चाहिँ मोटो बनाएको छ, चौँ कति मोटो बनिएको छ, ध्यान त्यहाँ जानु पर्यो।
यो पनि एकचोटि चेक गर्नुहोस् है।
अब सुनको भए यति मसिनो बन्थ्यो, यो अर्को सामान भएर मोटो मोटो बनाएको छ, त्यही भएर वेट हेभी भयो। डाइसहरू बाक्लो बाक्लो बनाएको छ, त्यही भएर वेट हेभी भयो भनेर अब त्यहाँ जानु पर्यो हाम्रो ध्यान। सेम टु सेम गरेको भए आधी वेट हुन्थ्यो, तर सेम छैन।
त्यसको वेट चाहियो
जौटी डबल
6 ग्राम 100।
डबल
के लाग्छ
वो यो वो भी खण्डे लो भी कम लो झ्याटो नि वो स्पेसिफिक ग्राभिटी राख्ने खानु वेल खा ओके 19.33 दु ठुके 10.49 दु।
हाम्रो माइन्ड चाहिँ त्यहाँ आउनु पर्यो। ए त्यही भएर त यो नहुन सक्छ, सुनकै नहुन सक्छ, रिङ्सहरू पाइपहरू हेर्नु पर्यो है। अब यो फिनिसिङको पार्टमा हामीले हेर्दाखेरि यो सुन जस्तै प्लेटिङमा हुन्छ। अब त्यसको डिफ्रेन्स हेर्नु पर्यो। यति मोटो हुँदा हुँदै पनि यो त कम आयो नि, यसमा किन बढी आयो त? भाइ प्रश्न त्यहाँ चिन्ह आयो क्या। यो यति मोटो छ नि त, फरक यत्रो मोटो छ, तर यो वेट 11 ग्राम मात्रै देखाउँछ, यो वेट 13 ग्राम। अब यसमा चाहिँ किन भएको त यसरी? यो पनि त हुनु पऱ्यो नि सेमै प्रकारबाट, ठुलै भए पनि त सुन जस्तै आउनु पर्थ्यो, भएन। रिजन खोज्नु के भयो त? एउटा रिजन डाइसहरू मोटो मोटो बाक्लो बनायो कि, तारहरू मोटो मोटो बनायो कि, अर्को एउटा मेजर रिजन चाहिने भन्दा बढी ठुलो छ, हुनुपर्ने भन्दा बढी ठुलो छ। फर्स्ट ग्लान्समा हेर्नु त होइन, यो त 2 तोला पुग्नुपर्ने सामान थियो, 2 तोला हुनुपर्थ्यो, तर यति मात्र बनाएको छ, भित्र केही चिज छ कि। अब सेकेन्ड फेज हाम्रो ट्राईहरू यस्तो आउँछ।
पुरै कभर कलर आयो ल यो त।
टिप्नुहोस् है, कपीमा पनि टिप्नुहोस्, त्यो पछिमा पनि दागहरू के
धेरै नै
यो एकचोटि हेर्नु है, म ट्राई गर्नु है।
नगन
यो सुनको चेन है, यो 11 ग्राम ल ठिक छ। चाँदी भयो, डेन्सिटीले गर्दाखेरि कम हुन्छ या त मोटो हुन्छ, यो सिद्धान्त यसमा मिल्यो है, या त मोटो हुन्छ या वेट कम हुन्छ।
डिजाइन बांलाक डिजाइन एक सोया धाए फे छिसा छिपि ज्याना चम्चाला
डिजाइन एउटा हिसाब बनाउनु ट्राई गर्नु।
झुके जिया खानी मलाई।
के खाना ठम्ने दुनियाँ त खाली आना ना देगा अयो न ठो तार जिमको पाइप अब लु खसाया याउँछ
अब यसमा यो 7.5 ग्राम छ, यो 8 ग्राम छ। अब वेट बढी यो यसमा वेट बढ्यो, वेट हुने बित्तिकै स्वाभाविक रूपमा ठुलो हुनै भयो है।
यो न यो लु सिनी दिनेका ओइ चिज
किन भएन यसमा मिलेको छ, किन नमिलेको? सिद्धान्त यसमा किन फरक आएको? चाँदीको हुने बित्तिकै कम हुनुपर्थ्यो,
दुनियाँ सिजत्या साला खाली आना सिज लिखा नि अहिले पाइप
किन भएन?
त्यो भएको हो, त्यो भएको हो।
साइज त अब 1 ग्राम बढी छ त साइज पनि ठुलै हुनै पर्यो नि,
अहिले चाहिँ आइका सब वन हल्का लुमखाया हल्का जुल हल्का जुल लुखाया न हल्का जुल एक तुले हजुर
के हुन सक्छ त रिजन? एउटा रिजन ठिक छ, डाइसहरू बाक्लो बाक्लो बनायो, अरू के हुन सक्छ? उठाउने त गल्ती खाल्टै परेन
अब होला भुटाइयाले न मखाइ
रसन काम सेम छ, हेर्नुहोस् त्यही देखाउनु खोजेको काम सेम छ, त्योभन्दा अत्यधिक बढी फैलिएको छ, ठुलो छ। एउटा रिजन त्यो भयो भने अर्को रिजन चाहिँ के भने डाइसहरू बाक्लो बाक्लो बनाएको हुनसक्छ। यसमा चाहिँ पातलो गरी बनायो, बाहिरबाट मात्रै कभर जस्तै पातलो बनायो, यसको चाहिँ बाक्लो गरी पनि बनाइदियो होइन। पिनहरू हेर्नु पऱ्यो, डाँठ मोटो हेर्नु पऱ्यो, त्यहाँ सुन जान्छ, यस्तो जोइन्ट्सहरू हेर्नु पऱ्यो होइन, यस्तो कडीहरू हेर्नु पऱ्यो, त्यहाँ मोटो मोटो हुन्छ, सलिड सलिड पार्ट हेर्नु पऱ्यो। त्यो हेर्दाखेरि के हुन्छ भनेदेखि सबै मोटो हुन्छ, त्यसले गर्दाखेरि बढी वेट खायो है। अब यसमा त त्यसो गर्ने ठाउँ छैन, जहाँ हाल्नुपर्ने यही चेनैमा हाल्नुपर्ने भयो। त्यो हुने बित्तिकै के भयो त सबै सामान आइटम्सहरू मोटो भयो। ओके,
नक्कली
लगेज कोट्याइलाई
आफ्नो
तामा नै पर्छ है। सुसिक्रेट आइथ्यो कि त चेन भन्छ यसलाई।
वेट
यसलाई के चेन भन्छ यसलाई?
लेख्नुभयो छिटो छिटो।
अनि यो कपाल
सुनलाई कपाल भन्नुहुन्छ। हातले यसो यसो गर्दैन, कन्फ्युज बनाउँछ। त्यही
के
सुन कलर आयो नि, आएन? आयो?
कुन चाहिँ? कुन चाहिँ? यो त प्योर छ नि। ए, यो चाहिँ हो है भन्नुभयो।
कन्फ्युज भयो, धर्म पनि कन्फ्युज भयो। मान्छेले सुँगेर थाहा हुन्छ, सुँगेर हो, सुँगेर थाहा हुन्छ, अनुभव हुन्छ क्या, सुँगेर थाहा हुन्छ। सुँगेर पनि थाहा हुन्छ हो। सरले भन्नुहुन्छ पछि।
स्मेल त आएन, केही पनि आएन।
सुन होइन, सुन नआउँछ है, यो टल्कायो फरक हो।
वेटले पनि देखाएन, कलरले पनि देखाएन।
होइन, सुन्नु चिटिक्क गइहाल्छ नि होइन, यतिको पातलो होस्।
यस्तो राम्रो पहेँलो देखिरहेछ कि ल बक्सका ससाना यस्तो हेर्दाखेरि सुन जस्तो, तर यस्तो कलर।
एउटा मिस्टेक के गर्नु भएको छ थाहा छ तपाईँले?
हजुर।
यो चेनमा छ नि, प्रायः जसो सबैले मैले हेर्दाखेरि सबैले लगमा मात्रै खोज्नुभयो क्या। तपाईँले लग एउटा निकालेर 24 क्यारेटको हाल्यो भने के गर्ने?
लकमा मात्रै खोजेछ।
त्यो त सकिन्छ, सम्भावना त छ, गर्नेले त गर्छ
त्यही त्यो त अहिले त अरे बिग्रन्छ चेन भनेर मात्रै गरे अहिले त।
होइन। हामीले पसलमा आउँदाखेरि मैले लगमा मात्रै घोटेर भनेर त मिल्छ त?
हजुर।
अनि लग एउटा तपाईँले 24 क्यारेटको राखेर ल्यायो भने के गर्ने?
मिल्दैन त्यो त।
भित्र पनि त हेर्नु पऱ्यो नि त, भित्र पनि हेर्नुहोस् कि त्यसमा चेनमा
चेनमा चाहिँ
घोट्न त मिल्छ नि।
आज हामी इमिटेसन ज्वेलरीको कुरा, मिडियम क्लासको हामी गरगहनाहरूको बारेमा हामी कुरा गर्दैछौँ। अब तपाईँलाई केही स्याम्पलिङहरू म देखाउँछु। यो अब यो है, यो एक अति नै लो क्लासको इमिटेसन ज्वेलरी, पहेँलो मात्रै रङ, हेर्ने बित्तिकै थाहा हुने, चट्ट हेर्ने बित्तिकै छुनै नपर्ने, आँखाले हेर्ने बित्तिकै थाहा हुने हैन।
अहिले नै छुट्टी स्वाट्टै हातमै लिनु परेन हो।
अब आएर हाई क्लास इमिटेसन ज्वेलरी, यो थाहा नहुने,
हाई क्लास अघिको पनि हो त्यो, यो पनि हाई क्लासमै पर्छ होला,
यो थाहा नहुने
थाहा पाउनै गाह्रो।
यो पनि हाई क्लासमै पर्छ।
हाई क्लास नक्कली गहना, अनुकरणात्मक गहना, सुन जस्तै पहेँलो गरिकन देखाउन खोजिएको सुनभन्दा पृथक धातुको सुन नभएको गरगहनाहरूको हामी आज क्लास गर्दैछौँ। त्यसको स्याम्पलिङमा अहिले धेरै नै हाई क्लास नक्कली गहनाहरू र लो क्लास गहनाहरू पनि चाहिँ निस्किसकेको छ। लो क्लास गरगहना भन्दाखेरि हामीले हेर्ने बित्तिकै थाहा हुने, पत्ता लाग्ने गरगहनाहरू, यिनीहरू चाहिँ लो क्लासका गरगहनाहरू जुन फलाम र केही चिज धातुबाट बनिएको हुन्छ। यी सामानहरू फलाम, एल्युमिनियम या एकदमै सस्तो धातुबाट बनाएको हुन्छ, फलामबाट बनिएको, म्याग्नेटले टिप्ने हैन, म्याग्नेटले टिप्ने, यो फलामको धुलोबाट बनाएको गरगहनाहरू म्याग्नेटले टिप्ने, यो पुरै फलामको म्याग्नेटलाई सट्टै टिप्ने। अब अहिले आइरहेको हाई क्लास गहनाहरू म्याग्नेटले नटिप्ने, कुनै पनि टिप्दैन, म्याग्नेटले छुँदैन, तर सुन नभएको गरगहनाहरू, हाई क्लास गरगहनाहरू, यिनीहरू हेर्ने बित्तिकै थाहा हुन्छ, आँखाले हेर्ने बित्तिकै यो नक्कली भनेर स्पष्टै थाहा हुन्छ। भनेदेखि कुनै कुनै सामानहरू हेर्ने बित्तिकै थाहा नहुने हाई क्लासको, यी सबै सुन नभएका गरगहनाहरू, यसमा सुन नभएका गरगहनाहरू हामी डिस्प्लेमा ल्याएका छौँ है, जसले गर्दाखेरि अहिलेको मार्केटमा यस्ता गरगहनाहरूले चाहिँ धेरै नै मार्केटमा आइसकेको छ, प्रभाव पनि परिरहेको छ, झुकिन सक्छ। ओके, लो क्लास तपाईँले हेर्ने बित्तिकै थाहा भयो नि होइन, यो चाहिँ नक्कली नै हुनुपर्छ, नक्कली नै हो भनेर। फलामबाट बनेको है, म्याग्नेटले तान्यो, फलामबाट बनेको म्याग्नेटले तान्यो, फलामको धुलोबाट बनाएको, यसमा धुलोको कुरा चाहिँ मिसाएर बनाएको, कलर गर्न खोजिएको छ, पहेँलो कलर गर्दा यो पुरानो भएर मेटिएछ, नयाँमा त पहेँलो यस्तै आउँछ होइन, तर पनि हेर्ने बित्तिकै यो थाहा हुन्छ, यो पनि हेर्ने बित्तिकै थाहा हुन्छ, यो म्याग्नेटले तान्दैन, फेरि यो एल्युमिनियम होला, सायद अरू कुनै धातुको होला, अनि तान्दैन भने। अब अहिले आएको हाई क्लासको नक्कली गरगहनाहरू जुन म्याग्नेटले कतै पनि छुँदैन, सुनभन्दा फरक अन्य धातुले प्रयोग गरेर बनाइएको, म्याग्नेटले छुँदैन है, छुँदैन होइन।
सुन्दै नछुँदैन म्याग्नेटले छुँदैन।
अब यो सुन त छुँदै छुँदैन होइन, अब यो पनि छुँदैन, सरी यो होइन, अर्को एउटा
रिङ गोल्ड तर रिङ गोल्ड यो जस्तै कलर मिडियम
यो पनि छुँदैन होइन। नक्कली गरगहनाहरू त्यसैले चाहिँ अहिले कन्फ्युजन भयो, यो चाहिँ यो त एकदमै लो क्लासको भयो, यो हाई क्लासको
यो चाहिँ छोयो।
चाहिँ ग्रिन गोल्ड यो अझै
होइन, उच्च स्तरको गरगहनाहरू हेर्दामा सुन हेर्ने बित्तिकै सुन जस्तै लाग्छ, पहेँलो छुँदैन। त्यसको सामानहरू अहिले बन्दैन। अब अहिले के गर्न थाल्यो, अति मेहनतका साथ नक्कली गरगहनाहरू बनाइयो जुन सुनसँग अति नै नजिक पार्न खोजिएको छ। हजुर, अब पितलको हुन्छ, कपरको हुन्छ हैन, त्यसबाट चाहिँ कलर गर्ने हो अहिले है। हेर्नुहोस् कति राम्रो छ, हेर्दामा हातमा लाउने बित्तिकै त्यो सुन होइन भन्न सकिँदैन। हातमा लाएर हिँडेछ भने कसैले सुनको होइन भन्न सकिँदैन यिनीहरूलाई, तर सुनको होइन। हेर्नुहोस् है, अस्ति पनि हेर्नुभयो नि यो त होइन। विविध विधिहरूले चाहिँ यसरी पहेँलो रङ बनाउन खोजिएको छ। अझ विधि प्रक्रियाहरू हामी भोलिको क्लासमा गर्छौँ, के के विधिले कस्तो खालको चाहिँ कलरहरू निकाल्ने चाहिँ उपायहरू निकालिएको छ भनेर गर्ने क्लासमा। अघि भने हाई क्लासदेखि लो क्लाससम्मको गरगहनाहरू आइरहेको छ होइन। यो लो क्लास होइन, हेर्ने बित्तिकै थाहा भयो ए यो त नक्कली रहेछ, यो पुरानो पनि भयो, साइड फटेर गइसक्यो होला होइन। तर यसमा चाहिँ के थाहा हुन्छ भन्दाखेरि यो कलर र बनावटले गर्दा पनि थाहा हुन्छ नक्कली गरगहनाहरू हेर्ने बित्तिकै छुने बित्तिकै यो थाहा हुन्छ। म्याग्नेट लगायो तानियो है, यो फलामबाट बनेको रहेछ, म्याग्नेटले तान्छ, फलामबाट बनेको छ, फलामको धुलोबाट बनाएको छ। यो तानेन फेरि है, यो होला, यो सायद एल्युमिनियम होला या अरू केही मेटलबाट बनेको होला। अब अहिले आएको हाई क्लास गरगहना कुनै पनि उसले म्याग्नेटले तान्दैन। अनुकरण गर्न खोजिएको छ, जसले गर्दाखेरि लाउने मान्छेले लगाएको देख्यो भने यसलाई सुन होइन भने कसैले पनि फर्स्ट क्लासमा भन्न सक्दैन। यो लाएर हिँड्नु भयो लो क्लास इमिटेसन है, नक्कली गरगहना, अनुकरणात्मक गरगहना।
एक त हातमा राख्दा थाहा हुन्छ, एक त घोट्दा थाहा हुन्छ।
सिमुलेन्स भनेको पहेँलो जस्तै देखिने, सबै यस्तै छ
तर त्यो पनि होइन, आजकल त नक्कली सुनमा पनि सुनको लक राखेर पनि आउँदो रहेछ क्या।
अब हाम्रो चाहिँ आजको क्लासमा चाहिँ के भने हाई क्लास र लो क्लासको इमिटेसन ज्वेलरी भनेर नक्कली गरगहनाहरू या समानान्तर देखाउन खोजेको अनुकरणात्मक गरगहनाको बारेमा।
झुक्क्याउने मान्छेले भन्छ बजारमा बेच्ने त्यसो सुनको नक्कली किन राख्छ, झुक्क्याउने मान्छेले यो पुरा सुनको नक्कली लक गरेर त सुनकै भनेर भन्छ त्यस्तो
यो लो क्लासको नक्कली गरगहना हेर्ने बित्तिकै थाहा भयो है, हेर्ने बित्तिकै यो नक्कली रहेछ भन्ने थाहा भयो।
त्यस्तो पनि भयो।
यो फलामबाट बनेको है, यो फलामबाट बनेको चुम्बकले चट्टै तानियो, यो तानियो है, चुम्बकको पावरले
गर्छ के लक चाहिँ सुनको बनाउँछ अनि लाउनेले पनि त्यस्तै
यो लक त
फलामको पावरबाट बनेको भयो। यसमा तानिने है।
यो त लाउने
अब यो फलाम नभइकन अरू कुनै नक्कली भनेर इमिटेसन भनेर भन्नुभयो है। कसरी भन्नुभयो त भन्नुहोस् त एउटा प्रोसेस।
पछाडि हेर्दाखेरि फिनिसिङ अलिकति नभएको, त्यो जोइन्ट्सहरू धेरै युज भएको जस्तो
अनि त्यो तारहरू चाहिँ मोटो मोटो बाक्लो बाक्लो छ हैन,
चाहिने भन्दा बढी मोटो छ हैन, आवश्यक थिएन, सुन महँगोमा यति राख्नु पर्थेन, यति हेभी गर्नु पर्थेन भन्ने एउटा विधि भयो यसमा, हेर्नुभयो हैन।
अनि घोट्दाखेरि पहेँलोपन चाहिँ केही पनि देखिएन।
घोट्ने त छँदैछ फर्स्ट ग्लान्समा भने मैले पहिलो नजरले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिने भन्दा बढी मोटो छ, अनावश्यक रूपमा चेन ठुल्ठुलो बनाएको छ, चाहिएको थिएन, यो नक्कली हुन सक्छ भनेर भन्नुभयो। त्यसपछि तपाईँले के गर्नुभयो त कसीमा घोट्नुभयो, एक छेउमा भित्र के रहेछ भनेर कसीमा घोट्नुभयो। त्यसपछि कसीबाट चाहिँ क्लियरली थाहा भयो यो सुनको होइन भनेर थाहा भयो है।
होइन
एउटा चेन दिएको छ हजुरलाई 6 ग्रामको है, यो के पत्ता लगाउनु भयो?
यो त हामी कहाँ त आएन,
सुरु नै आएको छैन?
यो त आएको छैन, ब्रेसलेट चाहिँ आएको हो,
14 क्यारेट जति आएछ।
ब्रेसलेट आएको
गोल्ड त्यो चाहिँ सुन हो, सुनको मात्रा छ त्यसमा।
त्यो लक चाहिँ नि गोल्ड 22 क्यारेट जति नै छ, अलिक चेन चाहिँ नि अलिक कम छ।
के पत्ता लगाउनु भयो क्या? कमको कुरा होइन, वेट भनेको त तराजुले देखाइहाल्छ, के पत्ता लगाउनु भयो त?
त्यो गोल्डै हो, गोल्ड चाहिँ
सुन चाहिँ हो,
गोल्ड छ, गोल्ड चाहिँ नि 18 क्यारेट जति लाग्यो चेन चाहिँ नि, अनि त्यो लक चाहिँ नि अलिक 22 क्यारेट जति आएछ।
18 केजी जति लाग्यो तपाईँलाई कसीमा?
हजुर, गोल्डै हो पुरै। हजुर, रातो रातो कलर आएछ अलिक।
ल भन्नुहोस् त तपाईँले कसैको यसो भन्नु न, त्यो टेबलबाट के पत्ता लगाउनु भयो
यहाँ त डाउट भयो।
भन्नु न, के भन्नु?
सुरुमा त होइन जस्तो लागेको थियो, पछि हो जस्तो पनि लाग्यो, तर डाउट नै छ।
यता हजुरको टेबलबाट हजुर यो ब्रेसलेट, सानो ब्रेसलेट, सानो ब्रेसलेट
होइन त्यो होइन, त्यो त होइन, त्यो नक्कली होइन, त्यो होइन, त्यो होइन, त्यो मोटो चाहिँ हो, त्यो सानो त्यो 800 मिलिग्रामको
त्यो होइन,
हजुर।
त्यो धातुको जस्तो लाग्यो, तर हेर्दाखेरि त त्यो फिल भएन होइन, वेटले त फिल भएन।
हजुर
खोज्दाखेरि चाहिँ हल्का हो जस्तो लाग्यो कि 14 क्यारेटको ग्रिन गोल्ड जस्तो लाग्यो।
हजुरको टेबलबाट के होला?
Green gold.
त्यो अलिक ग्रिन गोल्ड अनि मिक्स
अनि मिक्स भएपछि ग्रिन गोल्ड बन्ने हो, एलोय भएपछि ग्रिन गोल्ड बन्छ।
ग्रिन आयो, ग्रिनिस आयो कलर चाहिँ नि।
लो गोल्ड लाग्यो कि गोल्ड लागेन, सुन लाग्यो कि नक्कली लाग्यो?
गोल्ड अलिअलि मिक्स लाग्यो।
हजुरको टेबलबाट के लाग्यो?
ग्रिन कलर आएछ।
मलाई नक्कली लाग्यो।
यताको टेबलबाट के लाग्यो हजुरको? है अब यसको भनिदिउँ है, यो 18 क्यारेट ग्रिन गोल्ड है, 18 क्यारेट ग्रिन गोल्ड, यो रोल्ड गोल्ड भन्छ, ऱ्याप गरिएको, भित्र अर्कै बाहिर मात्रै सुन, त्यही भएर वेट छैन, वेट देखाएन है। अब ग्रिन गोल्डसँग तपाईँको कहाँ कन्फ्युज आएन आयो त, यो त पितल जस्तै हो कि भन्ने कन्फ्युजन आयो, धेरैलाई आयो, कलरमा पनि आएन, हजुर
कलरमा पनि सिमिलरिटी देखिएन फेरि। त्यो ग्रिन गोल्डसँग कलर पनि म्याच भएन।
म्याच भएन होइन। यो स्ट्यान्डर्डाइज ग्रिन गोल्ड गरेको होइन, याद गर्नुहोस्। अब स्ट्यान्डर्ड ग्रिन गोल्ड हामीले भनेको अनुसार त्यो कम्पोजिसन नमिलेपछि चाँदीको मात्रा बढी भएपछि यो कलर डिफ्रेन्ट आयो, तर यसमा 75% सुन छ, 18 क्यारेट है। यसको चाहिँ प्रविधि कस्तो रहेछ भने
रोल गोल भनेको बनाउने तरिकै यही हो है।
भित्र तामा हालेर बाहिर सुन राखिकन कभर मात्रै बनाएको।
कभर मात्रै।
यसमा अझ तपाईँको जुन यो 800 मिलीको जुन वेट आएको छ नि, त्यो वेट आएको कारण पनि के भन्दाखेरि जुन यो भित्रको तामा चाहिँ ननिकालिकन बनाइराखेको हो कि त्यो। यदि त्यो तामा निकालेको भए 800 मिली पनि होइन, त्योभन्दा चाहिँ 300-400 मिलीमा डाउन हुन्छ त्यो चाहिँ। त्यो तामाको वेट पनि लिएको कारणले गर्दाखेरि मात्र 800 मिली चाहिँ तपाईँले देखाएको थियो।
हजुर, आज चाहिँ क्यारेटमा अहिलेलाई एकैछिन छोडेर यो सुन हो वा होइनमा के लेख्नुभयो? कतिजनाले होइन लेख्नुभयो, कतिजनाले हो लेख्नुभयो। यो चेन हलो चेन, खोक्रो चेन है, सुनको खोक्रो चेन यो चेन चाहिँ। अब याद गर्नुहोस्, खोक्रो चेन भइसकेपछि मोटाइ कति आउँछ र वेट के देखाउँछ यो खोक्रो चेनमा। अब हेर्ने के त, खोक्रो चेन भएपछि हेर्ने कसरी त? घट्दाखेरि त सुनै आउने भयो, सुन जस्तै सुनै देखाउँछ, तर वेटले दिएन, वेटले मिल्दैन हैन। हुनुपर्ने एक तोलाभन्दा धेरै तर छैन भनेपछि यसमा हेर्ने भने खोक्रो चेन बनाउँदाखेरि यसको भित्र रिङमा एक लाइन आउँछ, आइग्लासले हेर्नु पर्यो, भित्र रिङ एक चक्का तार बस्छ। जसरी यो औँठीमा तपाईँले हेर्नुभयो भने भित्र तार चक्का देखिएको जस्तै यहाँ भित्रबाट एक रिङ खाली रिङ देखिन्छ। त्यो देखिएको छ भने हामी त्यसलाई चाहिँ हलो चेन भनेर भन्छौँ, खोक्रो चेन है, बुझ्नुभयो है? खोक्रो चेन हेर्ने तरिका। अब हेर्न किन चाहियो त त्यो भन्दाखेरि सञ्जय सरले भर्खरै भन्नुभएको छ यसमा भित्र तामा अड्काएको छ। अब यो चेनमा तामा अड्काएको भएदेखि हाम्रो सुनको त पैसा खेर गयो नि त हैन। अब हेर्नुपर्ने पार्ट के हो भने होलो चेनभित्र खाली हुनुपर्छ है, होलो चेनभित्र पुरै खाली हुनुपर्छ। त्यो खाली भएन भने हाम्रो सुनको पैसा खैर गयो, सिद्धियो। र तामा अड्काउन मिल्ने रहेछ है, बुझ्नुहोस् है, तामा अड्काएर जोइन गर्न मिल्ने रहेछ, तर नियमअनुसार त्यो भित्र खाली हुनुपर्छ। खाली कसरी हेर्ने त, त्यहाँभित्रको चक्कामा भित्र खाली भएको लाइन देख्नुपर्छ है, बुझ्नुभयो सर? के ती मेहनतका साथ गरगहना बनाउन थालेको छ है। अब चेन आयो, अहिले मैले भनेको कुरा म आफै काट्दैछु। हलो चेनको भित्र खाली हुनुपर्छ, तर होइन, अब होइन है, अब आएर अब होइन, त्यो जोइन गरेको पनि आउँछ। जोइन गरेको कसरी विधिमा आउँछ त भन्दाखेरि अबको प्रविधि फेरि तामा होइन प्लास्टिक आएछ।
Non metal, non metal, plastic, plastic.
हजुर, non metal होइन, plastic. Plastic हालेर यसरी रोल बनाउँदाखेरि त्यसलाई जोड्नुपर्छ। पाइप बनाइन्छ, जोडिन्छ, प्लास्टिक हालेर तानिन्छ है, बुझ्नुभयो है। यसमा तामा हाल्दाखेरि जोड्न आवश्यक छैन, त्यसले जोडिँदैन, तामा निकाल्नुपर्छ भनेर जोडिँदैन। अब प्लास्टिक हालिसकेपछि प्लास्टिकसँगै चेन बनाइन्छ, जोड्ने बेलामा भित्रको प्लास्टिक डढेर सिद्धिन्छ, बाँकी रह्यो भित्रको पुरै खाली मात्रै। अब जोइन हेर्न सक्दैनौँ। वेटमा के लाग्छ? अब हलुका लाग्छ। वेट हामीले केही नमिलाएको छ, केही नमिलाएको छ, हलुका लाग्छ है। हलुका हुने बित्तिकै त्यो हामीले चाहिँ शङ्कामा राख्नु पर्यो, अन्य धातुबाट बनेको हो कि भनेर। बाहिरबाट सुनको कभर नै हुन्छ है। अब यो प्रविधि हो, यसमा जोडेको छैन मैले, तपाईँले देखाउनलाई मात्रै मैले क्रिएट गरेको हो यो, यसमा मैले जोडेको छैन र जोडेको भएदेखि भित्रको लाइन देखिँदैन है।
याद गर्नुहोस्, पास। अब यो चेनको पनि हामी डिस्क्लोज गरिदिउँ है। यो चेन के हो त, के के पाउनुभयो हजुरले?
सिङ्गल हो।
सिङ्गल
सिङ्गलको
गोल्ड।
भन्नुहोस् न के छ तपाईँको टेबलबाट के पाउनुभयो? वेट अनुसारबाट त पुग्दैन त, यो त दुई तुलाको चेन हुनुपर्थ्यो। के छ त यसमा? मजाको कटिङ छ, मजाले प्रेस गरेछ होइन, के हुन छ त?
के लाग्यो टेबलबाट भन्नुहोस् न।
जस्तै भन्नुहोस् न, रियाक्सन दिनुहोस्। मैले दिएँ भने नि यति हो कि यो पनि हलो चेनै हो, खोक्रो चेन है। खोक्रो चेनलाई कसरी प्रेस गरे त? बुझ्नुभयो? अब कसरी प्रेस गरे त? प्लास्टिक मेडबाट प्रेस गर्ने मिल्दो रहेछ है। खोक्रो त प्रेस गरेपछि दबिनु पर्ने होइन, तर दबिएन, यसरी प्रेस गरेको छ, चेप्टाइएको छ, कटिङ गरेको छ। कसरी? प्लास्टिक मेडबाट। अब चाहिँ मेथडतिर आइपुग्यो। तामा भएदेखि प्रेस गर्ने बेलामा त त्यो सुन त चेप्टिएर जान्थ्यो या सुन बिगार्थ्यो, प्लास्टिक भएपछि बिगार्न सकिएन। प्लास्टिकको ठाउँमा अरू सायद अब रबर पनि होला, सफ्टनेसको हिसाबबाट प्रविधि त्यहाँ पनि पुग्छ होला, तर प्लास्टिक चाहिँ गराउन सकिन्छ है। अब यसमा पनि अझै हामीले हेर्ने हो भने यसमा पनि एक लाइन धुलो छ, याद गर्नु होला, यसमा पनि एक लाइन धुलो छ। एकदम क्लियरली यसमा चाहिँ के भन्नु न केयरफुल्ली हेर्नुपर्छ, भित्र एक लाइन धुलो सर यसको पनि चक्का छ है, किनभने भित्रबाट प्लास्टिक चाहिँ निकालिएको छ, यो ब्रान्डेड सामानको रूपमा चाहिँ निकालिएको छ हलमार्किङ सहितको, बुझ्नुभयो है। अब हामीलाई कन्फ्युजन कहाँ लाग्यो त? त्यो पनि हलुका, यो पनि हलुका होइन, यो पनि हलुका, यो पनि हलुका होइन। अब यो वेयर एन्ड टियर पुरानो सामान भयो, अलिकति कलर के के जस्तो लागेर हामीले सुन र सुन होइन भन्ने पत्ता लाग्यो। एउटै कलर गरेको भएदेखि त वेटले त उस्तै देखाउन थाल्यो नि त अब होइन। हामी सुनलाई नक्कली भन्न जान्छौँ, अब सुन होइन भनेर फाल्न जान्छौँ। हामी के भयो, गोल्ड टेस्टर फेल भयो, मेरो सुनको सामानलाई नक्कली भन्यो भनेर भन्छन् है। हाम्रो चाहिँ क्षमता के भयो त अब प्रश्न चिन्ह त्यहाँ आइपुग्छ। जज गर्ने बेलामा हामीले विभिन्न थरीका प्रयोगहरू याद गर्नु पर्यो के। अब यसलाई के जज गर्नुभयो त हजुरले?
सिल्भरको प्लेटेड हो, सिल्भरको प्लेटेड हो।
हजुर, सिल्भरको प्लेटेड है, सिल्भर प्लेटेड भनेर कसरी थाहा पाउनुभयो त?
त्यो घोच्दाखेरि सेतो आयो।
घोटेर थाहा पाउनुभयो होइन। अघि भन्नुभयो होइन सरले, अघि सञ्जय सरले पनि भन्नुभयो कि यसमा लक, यसमा होइन अर्कोमा
अर्को त्यो ओहोलोमा
लक अर्कै राखेको रहेछ भने, लक सुनको राखेको रहेछ भने घोट्दाखेरि त सुन आउँछ, हेर्दा सुन आउँछ, सुन हो भनेर हामी जज गरिदिन्छौँ, फेल खान्छौँ हामी होइन। अब भनेपछि के आयो त हाम्रो लागि? घोट्ने बेलामा एक ठाउँ होइन, एकभन्दा बढी ठाउँमा घोट्नु पर्यो। हाम्रो निष्कर्ष एन्डिङ चाहिँ त्यहाँ आउनु पर्यो। अब एकभन्दा बढी ठाउँमा कसीले घोट्नु पर्यो। अब अघिको जस्तै यो होलो चेनमा यसमा नक्कलीको लक लगाएको भएदेखि हामी त सिधै नक्कली भनिदिन्थ्यौँ, किनभने वेट पनि छैन, कसीमा अर्को सामान आयो, प्लेटिङ गरेको लक एउटा झुन्डाइदिएछ भने ए होइन यो त भनेर हामी फालिदिन्छौँ होइन। त्यो जज हाम्रो के भयो, रङ जज भयो। अब यसरी नै इमिटेसन ज्वेलरीको रूपमा है, इमिटेसन भनेको यो चाहिँ सुन जस्तै बनाउन खोजिएको गरगहनाहरू, यो चाँदीको गरगहना हो, चाँदीको गहना, त्यसमा सुनको जलप लगाइयो, सुन जस्तै भयो नि त यो त होइन। मेथड बनाउने तरिका अघि मैले भनेको मात्र के थियो भने यो चाँदीमा सुन लगाएको भए के हुन्थ्यो भनेर प्रश्न गरेका थिएँ। अब लगाइएको तपाईँलाई देखाउन खोजिरहेको छु है। अब यो हेर्नु होला, यसमा चाहिँ के हो भने अब यो त सुन लगाइसकेपछि त सुनै भयो नि, काम गरे उस्तै छ, सुन उसको कलर आइरहेको छ भने यसलाई सुन होइन भन्न सकिएन। अब यसमा जोख्दाखेरि पत्थरको वेट आउँदाखेरि हामीलाई कन्फ्युज हुन्छ। अब पत्थर समेत आउने भयो नि त अब वेट होइन, हाम्रो सिद्धान्त र थ्योरी अनुसारबाट अब पत्थरको वेट त नमिल्ने भयो। अब यस्तै सेम खालको चाँदीको भएदेखि मात्रै तपाईँले चाहिँ यो चाँदी मसँग थियो र जाँचेर हेर्दाखेरि यति हो भने तपाईँ पाउनुहुन्छ, छैन भने अब वेट तपाईँले कसरी गेस गर्नुहुन्छ त? अर्को विधि हामीले के प्रयोग गर्छौँ त? कसी लगाएर घोटेर प्रयोग गर्छौँ है। विविध विधिहरूमध्ये कुनै न कुनै ठाउँबाट सुन हो वा होइन भन्ने छुट्टिन्छ।
है। हजुरलाई मैले त्यहाँ लेखाएको छु कतिवटा विधि प्रयोग गर्न मिल्छ डिस्ट्रक्टिभ र नन डिस्ट्रक्टिभ मेथडमा। सकेसम्म नन डिस्ट्रक्टिभ, बिगार्नु भएन, बिगारिदिनु भएन कसैको सामान होइन। अब ल्याउने मान्छेले चाहिँ अब बेच्दिने नै हो, बिगारिदिने नै हो भनेर अनुमति पायो भने बिगार्ने हो। बिगार्ने मेथड हामी भोलिबाट फेरि अर्को क्लासबाट हामी सुरु गर्छौँ, बिगार्ने मेथडहरू के के हुन्छ त। अर्को कुरा के याद गर्नुहोस् भन्दाखेरि टच मेसिनको भर पर्नु हुँदैन, बिगार्ने मेथड हो त्यो पनि। टचमा गइसकेपछि त्यहाँ कोड दिन्छ, स्क्र्याच गरिदिन्छ, कसैको सामान त बिग्रियो होइन, उसले टचले रिपोर्ट दिएला बिग्रियो, तर बिगार्नुभन्दा पहिलाको विधि हामी आफैले प्रयोग गर्नु पर्यो, हामी आफै जान्नु पर्यो। अब अस्ति पनि यो मैले देखाएको थिएँ सानो पेन्डेन्ट है, डिजाइन सबै सेम, अब यो कलर पनि म्याच गर्न सकिन्छ। अब यो तपाईँलाई डिफ्रेन्स देखाउनलाई नै गरेको यो। अब अर्को पनि छ है, सेम डिजाइन, किनभने प्रविधि बनिसकेको छ कि हातले काम गर्नुपर्ने अवस्था रहेन। अब प्रविधि बनिसकेको छ, टेक्नोलोजी आइसकेको छ, मेसिन आइसकेको छ, हुँदाखेरि आउटपुट एउटै सेम आउँछ। आउटपुट सेम आउने बित्तिकै साइजको म्याटर भएन, अब साइज पनि सेमै आउँछ। अब हामीले जज गर्नुपर्ने के आउँछ भन्दाखेरि यसरी सामानहरू चाहिँ कुनै आउँदाखेरि वेटको हामीले याद गर्नु पर्यो।